आसनम प्राण संरोध प्रत्याहारस्य धारणा ध्यानम समाधिरेतानि योगाङ्गानि वदन्ति सत्। यानि कि गुरु गोरखनाथले षडङ्ग योग मात्र भन्नुभयो, अष्टाङ्ग योग भन्नु भएन। किन भन्नु भएन? किनभने गुरु गोरखनाथको भनाइ के त, अरे बाबा यम र नियम त सबले पालन गर्नै पर्छ, that is compulsory for every human being. अब त्योभन्दा अगाडिको कुरा गरौँ न, योगको साधनामा योगाचार्य बन्ने क्रममा योग बुझ्ने बुझाउने शिक्षण प्रशिक्षणको क्रममा त्यो भनेको आसन हो, प्राणायाम हो, प्रत्याहार हो, धारणा हो, ध्यान हो, समाधि हो भनेर गुरु गोरखनाथको व्याख्या आयो। यसै गरी तपाईको पातञ्जल योग सूत्रमा यम नियमलाई यम 5 भनेको छ, नियम पनि 5 भनेको छ, तर त्यसलाई गुरु गोरखनाथले अझ विस्तार गरेर यम पनि 10 छन्, नियम पनि 10 छन्। यम 10वटा के हुन् त? अहिंसा सत्यमस्ते, अहिंसा सत्यमस्तेयम ब्रह्मचर्यम क्षमाधृति दयार्जवम मिताहार शौचम चैव यमादश भनेर तपाईँको चाहिँ 10वटा व्याख्या गरियो। यसै गरी नियम पनि 10वटा छन् है, 5वटा छैनन् भनेर गुरु गोरखनाथले अझ गहिरो व्याख्या गर्नुभयो। किनकि गोरखनाथ परम्परामा योग विद्याको अत्यन्तै सूक्ष्म विश्लेषण छ। मेरो निवेदन योगका साधकहरूलाई प्लिज विवेक मार्तण्ड पढ्नुहोस्, सिद्ध सिद्धान्त पद्धति पढ्नुहोस्, योग बीजम पढ्नुहोस्, शिव स्वरोदय संहिता पढ्नुहोस्। र अहिले कस्तो पनि अनौठो देखिएको छ भने त्यही गुरु गोरखनाथको योग विद्याका कुराहरूलाई लिएर त्यसलाई अर्को हिन्दी भाषामा, अर्को संस्कृत भाषामा, अर्को अङ्ग्रेजी भाषामा अनुवाद गरेर बोलिदिने, तर त्यो विजडम प्रपर्टीलाई सम्मान नगर्ने। विजडम प्रपर्टी भनेर बुझ्नुभयो, विजडमको जुन मूल स्रोत हो, ज्ञानको जुन मूल स्रोत हो, त्यसलाई भुल्न पाइँदैन, त्यसलाई इन्कार गर्न पाइँदैन, नकार्न पाइँदैन, त्यसलाई बङ्ग्याउन पाइँदैन। यानि कि सूत्र हुन्छ सिद्ध सिद्धान्त पद्धतिको, विवेक मार्तण्डको, गोरक्ष शतकमको, योग बीजमको, अमरोग प्रबोधको, महार्थ मञ्जरीको, अर्थात् यी धर्म, यी शिव ग्रन्थहरूको, गोरक्ष ग्रन्थहरूको, तर त्यसको बारेमा उल्लेख गरिएको हुँदैन। एनिवे, अब नियम 10वटा छन् भन्दा के भन्यो? तपः सन्तोष मास्तिक्यम दानम ईश्वर पूजनम सिद्धान्त श्रवणम चैव ह्रीर्मतिश्च जपो हुतम भनेर नियम पनि 10वटा छन् भनेर व्याख्या गरियो। यसै गरी कस्तो सुन्दर गुरु गोरखनाथले अजपा गायत्री जुन सोहमको रूपमा छ, त्यो सोहमको अजपा गायत्रीलाई उहाँले हंस गायत्री बनाइदिनु भयो। यो भन्दै गर्दा मित्र एउटा कुरा के छ भने कि यो लकिरका फकिर नबनाऊ। हाम्रो वैदिक सनातन परम्पराको विशेषता के, हाम्रो पूर्वीय सनातन हिन्दू धर्मको विशेषता के भने यहाँ भिन्नता छन्, यहाँ नयाँ नयाँ कुराहरू छन्, नवसिर्जना छन्, नवचिन्तन छन्। यदि तपाईँ जुन कुरा हो त्यही मात्र मान्ने हो भने त 4 वेद किन चाहियो, 4वटा उपवेद किन चाहियो? जे लेखेको त त्यही मात्र मान्यो त 18 पुराण किन चाहियो? फेरि 18 उपपुराण फेरि किन चाहियो? फेरि तपाईँलाई रामायणमा पनि अध्यात्म रामायण, वाल्मीकि रामायण, अद्भुत रामायण किन चाहियो? फेरि तपाईँलाई स्मृतिमा पनि मनुस्मृति, भृगु स्मृति, वशिष्ठ स्मृति, पराशर स्मृति किन चाहियो? यो डाइभर्सिटीलाई चाहिँ स्वीकार्नुहोस्। विचारको धारा अनन्त छ, ज्ञानको धारा अनन्त छ, दर्शनको धारा अनन्त छ। त्यही त हाम्रो विशेषता हो। त्यही भएर त न्याय दर्शन छ, वैशेषिक दर्शन छ, सांख्य दर्शन छ, योग दर्शन छ, मीमांसा दर्शन छ, बौद्ध दर्शन छ, वेदान्त दर्शन छ, चार्वाक दर्शन छ, जैन दर्शन। यही त बाबा समग्रमा हाम्रो सनातन परिवार। त्यही भएर चाहिँ होइन यो त मेरो कुरा काटियो, वेदान्तमा यस्तो छ, गोरख परम्परा हामी त मान्दैनौँ, होइन हाम्रो कपिल परम्परामा यस्तो छ, गोरख परम्परामा यस्तो छ, हामीले मान्दैनौँ भने यो दुराग्रहवाद हो। यो यस्तो दुराग्रह राख्नुहुन्छ त्यो बरु पोलिटिकल पार्टी जोइन गर्नुहोस्, पोलिटिकल पार्टीमा झगडा गर्नुहोस्, त्यो बरु सुहाउँछ। होइन भने ज्ञानको जगतमा तपाईँ बन्धनमा बाँधिन मिल्दैन। त्यही भएर नियम तपाईँको 5 पनि ठिक छ, 10 पनि ठिक छ। त्यस कारण यम परम्परा 5 पनि ठिक छ, 10 पनि ठिक छ। त्यही भएर चाहिँ योग परम्परा अष्टाङ्ग योग पनि ठिक छ, षडङ्ग योग पनि ठिक छ। त्यो उदारतालाई अपना, वाह कस्तो राम्रो व्याख्या, कस्तो राम्रो विश्लेषण। कसैले जम्मा 5वटा यम मन पराउला, कसैले जम्मा 5वटा नियम मन पराउला, कसैले 10वटा मन पराउला, झन् बढी व्याख्या भएछ। त मित्रहरू यसै गरी तपाईँको अहिले मैले गायत्रीहरूमा श्रेष्ठ गायत्री भने के त? ब्रह्म गायत्री, ओम भूर्भुवः स्वः। अनि त्योभन्दा पनि श्रेष्ठतम गायत्री कुन हो? श्रेष्ठतम गायत्री कुन? त्यो भनेको अजपा गायत्री, जप्नै नपर्ने।
ब्रह्म गायत्री जप्नु पर्यो तपाईँले, ओम भूर्भुव स्वः। अब अजपा गायत्री न जपा इति अजपा, यो नो निड एनी काउन्टिङ। श्वास प्रश्वासमा अब जुन त्यो श्वास प्रश्वासमा हुने जुन त्यो सोहम गायत्री थियो, समा श्वास भित्र आउने, हममा सास बाहिर जाने। समा सास भित्र आउँछ, हममा अहममा सास बाहिर जान्छ। त्यो अजपा गायत्रीले गुरु गोरखनाथ उल्टाइदिनु भयो, सोहमलाई उहाँले हंस गायत्री बनाइदिनु भयो। त्यसका पछि दुईटा कारण छन्। एक कारण के त, अरे बाबा पहिले त हममा तपाईँको बाहिर जान्छ अनि बल्ल समा भित्र आउँछ। कुरा बुझ्नुभयो? सोहममा पहिले स भित्र आउँछ, अहम बाहिर जान्छ, त्यो सोहम भयो, सोहम अजपा गायत्री। हंस गायत्रीमा पहिले हम श्वास बाहिर जान्छ, रेचक हुन्छ, अनि बल्ल तपाईँको पूरक हुन्छ समा। के त कारण के त, पहिले खाली गर्नु पर्यो नि, खाली नगर्दा भर्ने कसरी? मनोविज्ञान त्यो छ। तपाईँले जबसम्म खाली गर्न सक्नुहुन्न भर्ने कसरी? त्यो भएर सोहम गायत्री होइन, हंस गायत्री हुन्छ। गुरु गोरखनाथले योग विद्याका आधारमा प्र्याक्टिकल आस्पेक्टमा भन्नुभयो, पहिले खाली गर, पहिले शून्य बन, पहिले रिक्त बन, पहिले हम सास तपाईँको रेचक भयो, बल्ल स स्वाभाविक रूपले स तपाईँको फेरि पूरक भयो, अनि फेरि कुम्भक लगाउनुहोस् एकछिन, अनि फेरि रेचक गर्नुहोस्। त्यही कुरालाई के भनियो? हंस गायत्री भनियो। अनि अर्को कुरा के छ भने कि यो हंस गायत्री भन्नुहोस् या सोहम गायत्री भन्नुहोस्, दुवै अजपा गायत्री, यसको मूल मर्म के, यसको मूल उद्देश्य के? मनको नियन्त्रण। प्राणायामको मूल उद्देश्य के हो? मनको सन्तुलन, मनको नियन्त्रण हो। त्यही मनलाई विभिन्न दर्शनमा हंस, हाँस यानि कि चञ्चल वृत्ति पनि भनेको हुनाले गर्दा यसमा हंस गायत्री भनेको छ। यही कुराले गुरु गोरखनाथले सिद्ध सिद्धान्त पद्धतिमा भन्नुहुन्छ, योग मार्तण्डमा भनिएको छ स्पष्ट रूपमा, हकारेण बहिर्याति सकारेण विशेत पुनः हंस हंसो त्यमुम मन्त्रम जीवो जपति सर्वदा। षट्शतानि तोहोरात्रम सहस्राण्येक विंशति एतत् संख्यामितं मन्त्रम जीवो जपति सर्वदा। अजपा नाम गायत्री, अजपा नाम गायत्री योगिनाम मुक्तिदायिनी अस्या संकल्प मात्रेण नरः पापै प्रमुच्यते। मित्रहरू, त सुन्नुभयो होला आजभोलि योग विद्याका धेरै गुरुहरूले भनेको 24 घण्टामा मान्छेले 21,600 पटक सास फेर्छ भन्ने सुन्नुभएको छ नि। हो, त्यसको मूल आधार यही हो। षट्शतानि तहोरात्रम सहस्रानेक विंशति, 21,620 पटक मान्छेले सास फेर्छ जुन भनिएको छ, त्यसको मूल आधार यही गुरु गोरखनाथको योग मार्तण्ड, सिद्ध सिद्धान्त पद्धति आदि ग्रन्थ हुन् भन्ने कुरा बुझ्नुपर्छ। यसै गरी मित्रहरू, गुरु गोरखनाथमा तपाईको द्वैताद्वैत विलक्षणवादको बडा सुन्दर सिद्धान्त दियो। तपाईलाई थाहा छ हाम्रो पूर्वीय दर्शनमा द्वैतवाद छ, अद्वैतवाद छ, द्वैताद्वैतवाद छ, विशिष्टाद्वैतवाद छ, अनेकौं प्रकारका। फेरि त्यहाँ पनि अनेक प्रकारका विभेद छ, अनेक प्रकारका विवाद छन्, तर फेरि सकारात्मक दृष्टिले हेर्दा फेरि त्यही हाम्रो सुन्दरता हो। अनेक प्रकारका विचार आए यहाँ, रामानुजाचार्य आए, शङ्कराचार्य आए, मध्वाचार्य आए, वल्लभाचार्य आए, अनेक प्रकारका आए, राम्रो राम्रो दर्शन स्थापना गरे। त्यही कुरालाई गुरु गोरख झन् सरल तरिकाले राखिदिनु भयो। के त? द्वैताद्वैत विलक्षणवाद। अरे भाइ क्यों झगडा करते हो द्वैत के नाम में, अद्वैत के नाम में? लकीर का फकीर क्यों बनते हो? क्यों लकीर का फकीर बनते हो? केवल द्वैतवाद है, केवल अद्वैतवाद है। विचारलाई खुला गराइदिनुहोस्। गुरु गोरखले भन्नुभयो द्वैताद्वैत विलक्षणवाद। त्यो भनेको के? द्वैत पनि छ, अद्वैत पनि छ। ज्ञानरीत्या किमस्ति? केवलम अद्वैतम। ज्ञानरीत्या किमस्ति? केवलम अद्वैतम। जगतरीत्या किमस्ति? द्वैतमपि अस्ति। जगतका हिसाबले द्वैत पनि छ, ज्ञानका हिसाबले अद्वैत मात्रै छ। अरे बाबा तपाई कहाँ हुनुहुन्छ? तपाई कहाँ हुनुहुन्छ? तपाई जगत रूपमा हुनुहुन्छ भने द्वैत पनि छ। तपाई ज्ञानको त्यो चरम चुलीमा पुगिसक्नुभयो, पराकाष्ठमा पुगिसक्नुभयो, एकदमै अभेदावस्थामा पुगिसक्नुभयो, त्यहाँ तपाईँको अद्वैत मात्रै छ। यानि कि शक्ति मात्र पनि छ, शक्ति र शिव अलग अलग पनि छ, शिव मात्र पनि छ। जब शिव मात्रै छ भन्यो भने शिव तत्त्वमा सबै कुरा समाहित छ। यो सारा विश्व के हो? सर्वम शिवमयम जगत, सर्वम शिवमयम जगत भन्ने बेलामा अद्वैत भयो। सर्वम शिवमयम जगत भन्ने बेलामा अद्वैत भयो।
तर होइन, शिवस्याभ्यन्तरे शक्ति शक्तेरभ्यन्तरे शिव अन्तरम नैव जानीयात चन्द्र चन्द्रिकयोरिव। यहाँ शिव पनि छ, शक्ति पनि छ, तर भेद चाहिँ छैन है भनेर दुवैलाई एड्रेस गरी फेरि शिव पनि छ शक्ति पनि छ भन्ने बेलामा त्यहाँ तपाईँको द्वैत पनि आयो। साह्रै सुन्दर यहाँ व्याख्या गरिएको छ। यसै गरी मित्रहरू, गुरु गोरखनाथले नवचक्रको व्याख्या गरेका छन्। विभिन्न शास्त्रमा आजभोलि तपाईँको अधिकांश त के को कुरा हुन्छ भने कि षट्चक्रको कुरा हुन्छ, अनि तपाईँको चाहिँ सहस्रार चक्रसहित सात चक्रको पनि कुरा गरिएको छ। तर गुरु गोरखनाथले यहाँ मूलत नवचक्रको बारेमा कुरा गरेका छन्। त्यो नवचक्र के हो त? नवचक्राणि भेदयेत भन्छ, नवचक्राणि भेदयेत भन्छ। त्यो नवचक्र के हुन्छ? गुरु गोरखनाथले प्रतिपादन गरेको त्यसको बारेमा मित्रहरू, पहिलो चक्र हो मूलाधार चक्र। त्यही मूलाधार चक्रलाई गोरख परम्परामा ब्रह्मचक्र भनिएको छ। दोस्रो चक्र हो स्वाधिष्ठान चक्र। त्यो चक्र पछिको तेस्रो चक्र हो मित्रहरू नाभि चक्र, जसलाई चाहिँ योग परम्परामा सामान्यतः मणिपुर चक्र भनिएको छ। चौथो चक्र मित्रहरू अनाहत चक्र, त्यसलाई गुरु गोरखनाथले भन्नुहुन्छ हृदयाधार चक्र। यसै गरी पाँचौं चक्र हो विशुद्धि चक्र, त्यसलाई गोरखनाथ भन्नुहुन्छ कण्ठ चक्र। अब छैठौं चक्र जुन गोरखनाथले विशेष रूपमा व्याख्या गर्नुभएको छ, छैठौं चक्र जुन सामान्य योग परम्परामा हामीले धेरै पढ्ने लेख्ने गरेका छैनौँ, सुन्ने गरेका छैनौँ, त्यो छैठौं चक्र हो गोरखनाथ परम्परामा आएको तालु चक्र। त्यही तालुबाट तपाईँको चाहिँ अमृत तपाईँको चाहिँ भेदन हुन्छ। तपाईँले तालु चक्रमा गइसकेपछि जिब्रोलाई पल्टाएर तपाईँले माथिपट्टि लगिदिनु भयो भने के हुन्छ भने गोमांसम भक्षेत नित्यम पिबेत अमर वारुणी भन्छ नि, यानि कि गो भनेको जीवा, जीवालाई माथि पल्टाइदिने खेचरी मुद्रा जुन भन्छ नि, त्यो भइदियो भने अमृत सहस्रार चक्रबाट जुन प्रकट हुन्छ, त्यो जुन प्रवाहित हुन्छ, त्यसको पान गरेर योगी त्यसपछि 100 वर्ष बाँच्ने कि 1000 वर्ष बाँच्ने, ऊ चाहिँ कालातीत हुन्छ। त्यसलाई तालु चक्र भनियो, त्यसमा चाहिँ अमृत धाराको प्रवाह हुन्छ। यसै गरी सप्तम चक्र जुन हो त्यसलाई आज्ञा चक्र जुन भनिन्छ, त्यही आज्ञा चक्रको बारेमा यहाँ कुरा गरिएको छ। यसलाई गोरख परम्परामा ध्रुव चक्र पनि भनिएको छ। अष्टम चक्र जुन हो सहस्रार चक्र भनिन्छ, यसलाई ब्रह्मरन्ध्रमा भनिन्छ, यसलाई ब्रह्मरन्ध्र चक्र पनि भनिन्छ। र गुरु गोरखनाथले यसलाई निर्वाण चक्र भन्नुभएको छ। सहस्रार चक्र जुन ब्रह्मरन्ध्रमा छ, जहाँ हामी शिखा टुप्पी पाल्छौँ, टुप्पीद्वारा त्यसको रक्षा गर्छौँ, त्यसलाई सम्मान गर्छौँ, संवेदनशील भाग हो यो, शिखाले टुप्पीले त्यसको रक्षा गर्छ, सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यहाँ गएर गुरु गोरखनाथ त्यसलाई चाहिँ ब्रह्मरन्ध्र चक्र पनि भनिएको छ, सहस्रार चक्र पनि भनिएको छ। गुरु गोरखनाथको सिद्ध सिद्धान्त पद्धतिमा त्यसलाई निर्वाण चक्र भनी व्याख्या गरिएको छ। योभन्दा माथि गएर मित्रहरू गुरु गोरखनाथको यो सहस्रार चक्रको पनि रेन्जभन्दा माथि जुन हो त्यसलाई तपाईँको नवम चक्र भनिएको छ, आकाश चक्र भनिएको छ। त्यो आकाश चक्रबाट सम्पूर्ण कुराको मुक्ति मिल्दछ भनेर यहाँ व्याख्या गरिएको छ। यसले के देखाउँछ भने गोरखनाथ परम्परामा योग विद्याको साह्रै सूक्ष्म विश्लेषण छ। म सबभन्दा पहिले अहिले विश्वमै अहिले जुन योग विद्याको डङ्का बजिरहेको छ ती सबै योगका आचार्यहरू गुरुहरू सबैलाई प्रणाम गर्न चाहन्छु। र अहिले कालान्तरमा आएर योग सिकाउने गुरुहरू जो जति हुनुहुन्छ, रविशङ्करजी, रामकृष्ण परम्पराका गुरुहरू, योगका गुरुहरू, यतापट्टि रामदेव परम्पराका योग गुरुहरू जति पनि हुनुहुन्छ, गोरक्ष परम्पराका, शैव परम्पराका, वैष्णव परम्पराका जति पनि योग गुरुहरू जसले विश्वमा अहिले योगको डङ्का बजाइराख्नु भएको छ, सबैलाई प्रणाम गर्न चाहन्छु। तर सबैलाई प्रणाम गर्दै निवेदन गर्न चाहन्छु, प्लिज योग विद्याका गूढतम रहस्यहरू, सूत्रहरू, यो शरीर विज्ञानका, मनोविज्ञानका यावत कुराहरू अत्यन्तै सूक्ष्मतम रूपमा व्याख्या विश्लेषण गरिएका कुनै ग्रन्थ हुन् भने ती गोरखनाथका ग्रन्थ हुन्। तीमध्ये पनि योग विद्याका लागि, किनकि योग विद्या भनेको अत्यन्तै रहस्यमय गुह्यतम विद्या हो, त्यसको लागि सिद्ध सिद्धान्त पद्धति तपाईँले पढ्नै पर्छ। नाडी के हो, शिखा के हो, सूत्र के हो, स्वर के हो, अनि नाडीका जन्जालहरू के हुन्, श्वास प्रश्वासका कुराहरू के हुन्, प्राणका विधिहरू के हुन्, त्यसको अत्यन्तै सूक्ष्माति सूक्ष्म विश्लेषणहरू, सम्पूर्ण कुरा, चक्र के हुन्, आधार के हुन्, यावत कुराहरू, इन्द्रिय भित्रका पनि ती इन्द्रिय तत्त्वहरू के हुन्, यावत कुराको अत्यन्तै सूक्ष्मतम विश्लेषण यहाँ गरिएको छ। यसमा तपाईँ सबको प्रवेश होस् भन्ने म निवेदन गर्न चाहन्छु। यसै गरी मित्र, गुरु गोरखनाथले हठयोगको कुरा गर्नुभयो। अब हठयोग अब यहाँ अनेक प्रकारका योगहरू छ, राजयोग छ, ध्यान योग छ, लय योग छ, भक्ति योग छ, ज्ञान योग छ, कर्म योग छ, अनेकौं प्रकारका योगहरू छन् यहाँ। ती योगहरू मध्येमा पनि जुन हठ योग हो, हठ योगका प्रवर्तकको रूपमा गुरु गोरखनाथलाई मानिन्छ। र नबुझ्ने मान्छेहरूले अब हठ योग भनेको अनि उनले अलि सीमित अर्थ लगाइदिए, हठ भनेको बलपूर्वक गरिने योगलाई हठ योग भनिन्छ। अनि नबुझ्ने योगका गुरुहरूले, सिकारु गुरुले अब गोरखनाथ परम्परामा त बलपूर्वक गर्ने, हठ योग गर्ने, अलिकति शास्ति दिएर गर्ने योग सिकाउँछ। हाम्रो योग त एकदमै सहज छ, एकदमै सिम्पल छ, एकदमै जेन्टल छ, एकदमै ब्यालेन्स भएर गर्नुपर्छ, धेरै शरीरलाई शास्ति दिनु हुँदैन, मध्यम मार्गी बन्नुपर्छ, सन्तुलनमा हिँड्नुपर्छ भनेर उहाँहरूले व्याख्या गर्नुहुन्छ। उहाँहरूको बुझाइ गलत बुझाइयो, अत्यन्तै अत्यन्तै गलत बुझाइयो, क्षमा गर्नुहोला। सङ्कीर्ण बुझाइयो, क्षमा गर्नुहोला। स्वार्थी बुझाइयो, क्षमा गर्नुहोला। किनकि मैले सुरुमै निवेदन गरेँ, यो जुन इन्डियन कन्टिनेन्ट भन्नुहोस्, आर्यावर्त भन्नुहोस्, भारतवर्ष भन्नुहोस्, यो समग्र नेपालको महिमा, यो शिवलोक, शिवदेश, शिवभूमि भन्नुहोस्, यहाँको मूल संस्कृतिलाई तोड्ने योजनाबद्ध कुनै प्रयास कुनै बेला गरिएको थियो। तपाईँ त्यही क्रममा हुनुहुन्छ अहिले पनि। यो खण्डको मूल संस्कृति भनेको शैव संस्कृति हो। शैव संस्कृतिलाई तोडिदिएपछि सबै सकिन्छ। त्यो शैव संस्कृतिकै एउटा अङ्ग हो गोरक्ष संस्कृति, नाथ संस्कृति। त्यसलाई तोड्नका लागि गरिएको सुनियोजित प्रहार हो यो। यानि कि मित्रहरू, हठयोग भनेको त वास्तवमा के भने सूर्य र चन्द्रमाको जुन योग हो त्यसलाई हठयोग भनिन्छ। सूर्य भनेको, चन्द्रमा भनेको तपाईँले बुझिहाल्नुभयो, जसलाई आजभोलि इडा र पिङ्गला भन्छौँ, जसलाई प्रकृति र पुरुष भन्छौँ, जसलाई हामीले तपाईँको चाहिँ यिङ र यान भन्छौँ, नेगेटिभ एनर्जी र पोजिटिभ एनर्जी भन्छौँ। त्यही जुन तपाईँको अनुलोम विलोम तपाईँले गर्नुहुन्छ, त्यही अनुलोम विलोम गरेर नाडी पिङ्गलाको समस्या के अरे शुद्धि गर्ने, नाडी र पिङ्गलाको संयोजन गर्ने, त्यसको माध्यमबाट सुषुम्ना नाडीलाई उद्बोधित गर्ने जुन परम्परा हो, कुण्डलिनी जगाउने जुन तपाईँको परम्परा हो, त्यही परम्परालाई गुरु गोरखले हठयोग भन्नुभयो। हबाट सूर्य बुझिन्छ, ठबाट चन्द्रमा बुझिन्छ। हठयोग भनेको त्यो सूर्य चन्द्रमसोर योगाद हठयोगो विधीयते। सिद्ध सिद्धान्त पद्धति पढ्नुहोस्, विवेक मार्तण्ड पढ्नुहोस्। सूर्य चन्द्रमसो योगाद हठयोगो विधीयते। सूर्य र चन्द्रमाको जुन योग हुन्छ त्योलाई नि हठयोग भनिन्छ। अब बलजफ्ती गर्ने, शरीरलाई यातना दिएर गर्ने भन्ने तपाईँले त्यो अर्थ कहाँबाट बुझ्नुभयो? तपाईँ चाहिँ कहाँबाट तपाईँले त्यसो अर्थ लगाउनु भयो? उही आर्य अनार्य भन्ने झगडा गरे जस्तै, धर्मलाई रिलिजन भन्ने व्याख्या गरे जस्तै, यी तुच्छ प्रकारका व्याख्यामा गएर तपाईँ हामी सङ्कुचित भइरहेका छौँ। त्यो मित्रहरू, हठयोगलाई बुझौँ। यसै गरी गुरु गोरखनाथले हठयोगको व्याख्या गर्नुभयो, तर साथै हठयोग मात्रै होइन, समग्रमा गुरु गोरखनाथको विद्यामा योगहरूलाई सम्बोधन गरिएको छ। जस्तै उदाहरणका लागि कति सुन्दर उदाहरण छ हेर्नुहोस् त। मन्त्रो हठो लयो राजा योगान्तर भूमिका क्रमात् एक एव चतुर्धायम महायोगो विधीयते। यानि कि मन्त्र योग भन्नुहोस्, लय योग भन्नुहोस्, हठ योग भन्नुहोस्, राजयोग भन्नुहोस्, सबै योगलाई गुरु गोरखनाथले नयाँ शब्द दिनुभयो, त्यो के त महायोगो विधीयते। यसै गरी मित्रहरू अगाडि बढौँ। नाथ परम्परामा नवनाथको साह्रै ठुलो महिमा छ, 84 सिद्धको साह्रै ठुलो महिमा छ। ती नवनाथहरू नै के हुन् त? नवरत्न हुन्। 9 अङ्कको जुन परम्परा छ, 9 शक्तिको जुन परम्परा छ, 9 अङ्कको जुन परम्परा छ, त्यही कुरालाई सम्मान गर्दै नाथ परम्परामा नवनाथहरू छन्। यही नवनाथमै सिङ्गो सृष्टि छ। फेरि त्यही नवनाथको कुरामै हामीले सृष्टि विज्ञान सहित अलिकति हल्का संक्षेपमा यसलाई बुझ्ने गरौँ। नवनाथा समाख्याता, नवनाथा समाख्याता तत्र श्री आदिनाथक, तत्र श्री आदिनाथक अनादिनाथ कुर्माख्यो भवनाथ तथैव च सत्य सन्तोष नाथौ तु मत्स्येन्द्रो गोपीनाथक गोरक्षो नवनाथास्ते नाद ब्रह्म रता सदा। नवनाथ को हुन् त मित्रहरू? आदिनाथ, अनादिनाथ, कुर्मनाथ, भवनाथ, सत्यनाथ, सन्तोषनाथ, मच्छिन्द्रनाथ, गोपीनाथ र गोरक्षनाथ। यिनी फेरि नाथहरूलाई फेरि अन्य अन्य नामले पनि कतै जालन्धरनाथ भनिएको छ, कतै तपाईँको चाहिँ यिनी नाथहरूलाई कतै फेरि सत्यनाथ भनेर, गजकन्थडीनाथ भनेर, अचलनाथ भनेर अनेक प्रकारले अनि नयाँ नयाँ शब्दले पनि त्यहाँ चाहिँ प्रयोग सम्बोधन गरिएको छ। यो जुन नवनाथ हो, सत्यनाथ, सन्तोषनाथ, अचलनाथ आदि जुन नामहरू छन्, यसले समग्रमा तपाईँको नवनाथहरूमा यसमा ब्रह्मा, विष्णु, शिवदेखि लिएर सम्पूर्ण हाम्रा ब्रह्मा विष्णु लगायत सम्पूर्ण देवी देवताहरूलाई यसैमा समेटिएको छ। सम्पूर्ण सृष्टि विज्ञानलाई यसैमा समेटिएको छ। अहिले त्यसको विशेष व्याख्या अहिले म गर्नलाई क्षमा चाहन्छु। यसो कहिले विशेष व्याख्या चाहनुहुन्छ भने मेरा आदरणीय दाजु गुरु श्री भोलानाथ योगीजीले नवनाथको सृष्टि विज्ञानसँग, ब्रह्मा विष्णु शिवसँग समग्र सृष्टि विज्ञान के हो, स्वर विज्ञान के हो, ध्वनि विज्ञान के हो, समग्र सृष्टि विज्ञानमा प्रकृतिका रहस्यहरू के हुन् भन्ने बारेमा साह्रै सुन्दर वैज्ञानिक विश्लेषण गर्नुभएको छ। त्यसको बारेमा कहिले तपाईँहरूको चिन्तन होस् भन्ने म निवेदन गर्न चाहन्छु। यसै गरी मित्रहरू, 84 सिद्धको परम्परामै अघि नै तपाईँको मैले भर्तीहरूको कुरा गरेँ, सिद्ध विचारनाथ लगायत सम्पूर्ण सिद्धहरू, चाहे त्यो बौद्ध परम्पराका हुन् चाहे जैन परम्पराका हुन्, सम्पूर्ण सिद्धहरूलाई पनि यही 84 सिद्धमा स्थान दिएको छ। यही 84 सिद्धकै कारणले गर्दा 84 आसनका कुरा आए, यही 84 सिद्धका कारणले गर्दा 84 पूजा गर्ने कुरा आए। हेर्नुहोस् त, 84 पूजा पनि गर्ने, तर फेरि नाथ परम्परालाई हेप्ने, गोरखनाथलाई हेप्ने, संविधानमा पनि स्थान नदिने, गाउँघरमा समाजमा पनि स्थान नदिने। हामी कति यो जातीयताको दलदलमा गिरेर हामी आफूलाई हिन्दू भन्छौँ, सनातनी भन्छौँ। कसरी सनातनी भयो? म तपाईँलाई सोझो प्रश्न गर्छु, उपनयन गर्ने बेलामा, यज्ञोपवीत गर्ने बेलामा हरेकले जोगी बन्नुपर्छ। ल भन्नुहोस् त, जोगी नबन्दासम्म तपाईँको उपनयन संस्कारै हुँदैन। जोगी बनेर उपनयन संस्कार पनि गर्ने अनि फेरि जोगीलाई नै हेप्ने। तपाईँ आफ्नो मूल काट्दै हुनुहुन्छ। तपाईँ किन काट्दै हुनुहुन्छ? किनकि तपाईँलाई खेलाइएको छ। जाने जाने विदेशीहरूले खेल खेलिदिए। यो कन्टिनेन्टको आर्यावर्तको संस्कृतिको जगमा के छ? नाथ संस्कृति छ, शैव संस्कृति छ। त्यसको कम्मर भाँचिदियौँ, नष्ट हुन्छ। त्यही भएर हाम्रो हिन्दू समाजको उत्थान नहुने कारण त्यही हो। हामीले जगलै काट्यौँ। उपनयन संस्कार गर्ने बेलामा तपाईँ हामी जोगी चाहिँ बन्नै पर्ने, अनि फेरि जोगीलाई हेप्ने। तपाईँलाई थाहा छ, नेपालमा कैयौँ गाउँमा कैयौँ ठाउँमा त चेलीबेटीको समस्या छ, पानी बारबारको समेत समस्या छ। यो मूर्खता हो कि तुच्छता हो कि निचता हो कि संकीर्णता हो कि यो अज्ञान हो कि? त मित्रहरू, त्यो पीडाको विषय नजाउँ। अहिले गोरक्ष जयन्तीको प्रसङ्ग परेको छ। यो नवनाथ 84 सिद्धले के गर्यो? बौद्ध परम्परा, जैन परम्परा, सिख परम्परा, शैव परम्परा, वैष्णव परम्परा, शाक्त परम्परा, गाणपत्य परम्परा, समग्रमा पूर्वीय सनातन वैदिक परम्परामा भएका जति पनि आचार्यहरू छन्, गुरुहरू छन्, ती सबैलाई सम्बोधन गरेको छ। नामका हिसाबले फरक फरक छन्, तर सबै समेटिएको छ। झन् त्यसमा पनि बौद्ध परम्पराको त तपाईँको विशेष रूपमा नवनाथ 84 सिद्धको परम्परामा विशेष रूपमा स्थान छ। तपाईँका जति पनि लामाहरूको तन्त्र विद्या छ, टिबेटन बुद्धिज्ममा जुन तपाईँको तन्त्र विद्या छ, त्यो तन्त्र विद्यामा यही गुरु गोरखनाथको साह्रै ठुलो महिमा छ भन्ने कुरा पनि यहाँलाई म निवेदन गर्न चाहन्छु। र मित्रहरू, अब अहिलेको समयमा गुरु गोरखनाथका दर्शनहरू मध्येमा मलाई सबैभन्दा बढी मन परेको दर्शन के त अहिलेको सम्बन्धमा? यो दुनियाँ तपाईँको भौतिकवादी दुनियाँ, भोगवादी दुनियाँ, मान्छेसँग सास फेर्ने फुर्सद छैन। फ्रस्ट्रेसन, डिप्रेसन आदिका कुराले आज मान्छे अत्यन्तै पीडामा छ, अत्यन्तै दुर्दशामा छ। भौतिक प्रगति भयो, आत्मिक प्रगति भएन। शरीर पुष्ट भयो, मन असन्तुष्ट भयो। एक प्रकारको डिसब्यालेन्स, एक प्रकारको disorder. You have everything but you have nothing. In spite of having all kinds of physical pleasure, all kinds of intellectual quality, all kinds of prosperity, you are desperately empty. सबै कुरा ध्यानमा राख्दा अहिले गुरु गोरखनाथको सबैभन्दा राम्रो ध्यान विधि, दर्शन विधि, जीवन विधि के त? सहजै रहिबा।
मैले अमेरिकामा, युरोपमा, अस्ट्रेलियामा सारा मेरा विदेशी मित्रहरू लगायत मेरा नेपाली मित्रहरूलाई र अहिले पनि नेपाली बसेर मैले जुमका माध्यमबाट, अरू माध्यमबाट, चाहे त्यो ब्राजिल होस्, चाहे त्यो अमेरिका होस्, चाहे त्यो युरोप होस्, अस्ट्रेलिया होस्, भारतका, नेपालका सबै योगका गुरुहरू लगायत, योगका साधकहरू लगायत अथवा जीवनलाई उत्थान गर्न चाहने, मनोविज्ञानका माध्यमबाट, प्राणायाम विज्ञानका माध्यमबाट आफूलाई उठाउन चाहने, अध्यात्ममा प्रवेश गर्न चाहने मान्छेलाई सबैभन्दा बढी मैले सेयर गर्ने गरेको विषय के हो? सहजै रहिबा। सहजै रहिबा भनेको ध्यान विधि पनि हो, सहजै रहिबा भनेको जीवन विधि पनि हो, यो जीवन दर्शन पनि हो। जीवन दर्शन हो भने के त? सहज बन्नुहोस्। गीतामा जुन भन्यो नि, सुख दुःखे समय कृत्वा लाभा लाभो जया जयौ, सहज बन, चिन्ता नगर। गुरु बुद्धले जुन भन्यो नि, भगवान बुद्धले मध्यम मार्ग भनेको त्यही सहजै रहिबा हो। गीतामा जुन भन्यो नि समत्तम योग उच्यते, त्यो यही सहजै रहिबा हो। यसै गरी तपाईँको यो सहजै रहिबा भनेको ध्यान विधि पनि हो। सहज ध्यान, सहज ध्यान, सहज रूपमा आफ्ना मनका वृत्तिलाई हेर्नुहोस्, सहज रूपमा ध्यान दिनुहोला, सहज रूपमा आफ्नो प्राणलाई हेर्नुहोस्, नम्बर 1। सहज रूपमा आफ्नो प्राणलाई हेर्नुहोस्, नम्बर 1। नम्बर 2, सहज रूपमा आफ्ना मनका वृत्तिलाई हेर्नुहोस्। नम्बर 3, सहज रूपमा आफ्नो आन्तरिक भावलाई हेर्नुहोस्। अब यो सहज ध्यानलाई तपाईँले साक्षी ध्यानसँग जोडेर हेर्नुहोस् त, खास फरक त छैन। विपश्यना ध्यानसँग जोड्नुहोस् त, खास फरक त छैन। भावातीत ध्यानसँग जोड्नुहोस् त, खास फरक त छैन। अनि किन मान्छे बजारिया जस्तो यो मात्र ध्यान विधि हो, अर्को ध्यानबाट मुक्ति हुँदैन भन्छन्, म छक्क पर्छु। तपाईँ हामीको कम्पनीको प्रोडक्ट हो, तपाईँ हामीको कम्पनीको डाइरेक्टर हो, केवल यो औषधि खाओ, no other medicine can help you, only this medicine. तपाईँको पोलिटिकल पार्टी हो, हाम्रो पार्टीले मात्र देशको विकास गर्छ, गरिबी निवारण गर्छ, अर्को पार्टीले गर्दैन भन्दै हिँड्ने। हेर्नुहोस् त, सहज ध्यानको विशेषता के? उसले सबै ध्यान विधिलाई सम्मान गर्छ, नम्बर 1। नम्बर 2, सहज ध्यानको विशेषता के? बालक हो भने बालक रूपले सहज ध्यान, युवा हो, प्रौढ हो, वृद्ध हो भने त्यही हिसाबले सहज ध्यान। आफ्नो प्राणलाई आफै हेर्नुहोस्, आफ्नो मनको वृत्तिलाई आफै हेर्नुहोस्, आफ्नो भावलाई आफै हेर्नुहोस्। र हेर्दै जाँदा ध्यान दिनु होला है, हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदा सहज यही सहज ध्यानद्वारा, यही सहज भावद्वारा, यही सहज दर्शनद्वारा, यही सहज दर्शनद्वारा, यही सहज भावद्वारा, यही सहज ध्यानद्वारा एक दिन सहज रूपले मोक्ष हुन्छ। सिद्ध सिद्धान्त पद्धतिमा त्यही भन्छ, यत्र सहज समाधि क्रमेण। सुन्नुहोस्, यत्र सहज समाधि क्रमेण मनसा मन समालोक्यते स एव मोक्ष। यत्र सहज समाधि क्रमेण मनसा मन समालोक्यते स एव मोक्ष। गोरखनाथको भनाइ कस्तो सुन्दर, एनालाइज गर्नुहोस् त। तपाई दुराग्रह मुक्त भएर, पूर्वाग्रह मुक्त भएर, जाति मुक्त भएर, सम्प्रदाय मुक्त भएर, किताब मुक्त भएर, तपाईँको गुरुले, तपाईँको टिचरले पढाएको किताब छ नि, त्यो किताबबाट मुक्त भएर हेर्नुहोस् त एकपटक। यसै गरी गुरु गोरखनाथले योगको बारेमा सुन्दर सूत्र दिनुभयो। योग चित्त वृत्ति निरोध पातञ्जलमा भनियो, समत्वम योग उच्यते, योग कर्मसु कौशलम आदि गीतामा व्याख्या गरियो। गुरु गोरखनाथ योगको परिभाषा भन्नुहुन्छ, कति सुन्दर कुरा। संयोगम योगमित्याहुर जीवात्मा परमात्मनो विवेक मार्तण्ड। जीवात्मा र परमात्माको जुन संयोग हो त्यो नै योग हो। यहाँ केवल मनको वृत्तिलाई रोक्ने कुरा छैन, यहाँ केवल सन्तुलन र समन्वयको कुरा छैन, किनकि गुरु गोरखनाथले योगलाई केवल सामान्य जीवन विद्या मात्र होइन, योग भनेको सामान्य व्यवहार मिलाउने कुरा मात्र होइन, योग भनेको सामान्य मनलाई कन्ट्रोल गर्ने कुरा मात्र होइन। योग भनेको फाइनली के हो त? संयोगम योग मिथ्याहु जीवात्मा परमात्मा नो डङ्के की चोट भन्छ नि। फाइनली तपाईँलाई योगले जीवात्मा र परमात्माको योग गराउँदैन भने त्यो योग योग होइन। आजभोलि योग के भयो? आसन भयो, पेट घटाउने, भुँडी घटाउँदामा योग हुन्छ, घमण्ड घटाउनुहोस् न, ब्युटी बढाउँदैमा योग हुन्छ, स्पिरिचुअलिटी डिभिनिटी बढाउनुहोस् न। मैले यतिपल्ट कपाल भाती गरेँ, भस्त्रिका गरेँ, गणना गरेर योग हुन्छ, गणनातीत बन्नुहोस् न। Yoga is not for the body, through the body. Yoga is not doing but being. Yoga is not an exercise but only realize, but only to realize. यो जुन कुरा हो त्यही कुरालाई गुरु गोरखनाथले, मित्रहरू, तपाईँका गुरुले, तपाईँको शास्त्रले, तपाईँको सम्प्रदायले, तपाईँको जातिले, तपाईँको कुल परम्पराले तपाईँले सिक्नुभएको कुरालाई सम्मान गर्छु। तर निवेदन दुईटा कुरा। एक, नेपालको आत्मालाई चिन्नु छ भने समग्रमा सनातन पूर्वीय दर्शनको हिन्दू धर्मको आत्मालाई चिन्नु छ भने, वेदको मूललाई चिन्नु छ भने, वेदको मूल साक्षात त्यो शिवत्वलाई बुझ्नु छ भने प्लिज गोरक्ष विद्याको अध्ययन गर्नुहोस्। र पुरा विश्वमा तपाईँले योग विद्यालाई, स्पिरिचुअल साइन्सलाई ग्लोबलाइज गर्न चाहनुहुन्छ भने गोरक्ष विद्याको अध्ययन गर्नुहोस्, नाथ दर्शनको अध्ययन गर्नुहोस्, यसमा कतै कुनै आग्रह नराख्नुहोस्। यसै गरी मित्रहरू, म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने त्यो के भने मित्रहरू, गुरु गोरखनाथको परम्परामा, नाथ परम्परामा, शैव परम्परामा, गोरक्ष परम्परामा मूलत अवधूत परम्पराको महिमा छ। यहाँ सन्यास परम्परा छन्, यहाँ तपाईँका सन्त परम्परा छन्, आचार्य परम्परा छन्, अनेकौं परम्परा छन्। म पुनः निवेदन गर्छु, सबै परम्परालाई सम्मान छ, तर एउटै कुरा, लकिरका फकिर नबन्नुहोस्, मेरो गोरुको भारी टक्का नगर्नुहोस्, कुरा यति मात्रै हो। त मित्रहरू, यहाँ अहिले म प्रसङ्ग राख्दैछु। त नाथ परम्परामा, गोरक्ष परम्परा अवधूतको महत्त्व छ। जसरी सन्यासी भनिन्छ, यहाँ अवधूत भनिन्छ। अब अवधूतको बारेमा गुरु गोरखनाथले कस्ता सुन्दर सुन्दर व्याख्यान गरेका छन्, दुई तीनटा श्लोक यहाँहरूको सामु निवेदन गर्न चाहन्छु। अवधूत भने के? क्लेशपाश तरङ्गाणाम कृन्तनेन विमुण्डनम सर्वावस्था विनिर्मुक्त सोवधूतो विधीयते। कुनै भेदै छैन उसलाई, क्लेशहरूबाट, केशहरूबाट, क्लेश केसाहा क्लेशाहा भनेको छ, क्लेशबाट, केशबाट, सबै खालका पासहरू के बन्धन के, जातिको, समुदायको, सम्प्रदायको, ये करो वो मत करो, इधर जाओ उधर मत जाओ, ऐसा है वैसा है, सबै खालका पासहरू के। अरे बाबा, विधि त बच्चालाई पो चाहिन्छ, तपाईँलाई विधि चाहिन्छ? तपाईँको जहिले पनि बच्चा भन्ने, बच्चालाई विधि चाहिन्छ। स्कुल जाने बेलामा राम्रो लुगा लगाएर जाऊ, जुत्ता चप्पल लगाएर जाऊ, कापी र पेन बोकेर जाऊ, स्कुलमा जाने बच्चालाई चाहिन्छ। सर्टेन लेभलमा तपाईँ त्यो पासबाट मुक्त नहुने, विधिबाट मुक्त नहुने। ल भन्नुहोस् त, को विधि को निषेध भन्ने अवस्थामा नपुग्ने, त्यही हो अवधूत भनेको। निजस्मर विभूतिर्यो योगी स्वाङ्गे विभूषित आधारो यस्य वा रूढी सोवधूतो विधीयते। लोकमध्ये स्थिरासीन समस्त करणोजित कौपीनम खर्परो दौन्यम सोवधूतो विधीयते। यस्य धैर्यमयो दण्डः, धैर्य नै दण्ड हो। पराकाशञ्च खर्परम योगपट्टो निजाशक्ति सोवधूतो विधीयते। यस्तो यसलाई अवधूत भनेको छ। त्यही अवधूतलाई अर्को भाषामा भन्नुपर्दा कस्तो जोगीलाई आदेश आदेश गर्नु, कस्तो जोगीलाई नमस्कार गर्नु भन्ने क्रममा भन्छ, सेली सिङ्गी सिरजटा झोली भगवा भेष काने कुण्डल भस्म लसे शिव गोरख आदेश। त्यस्तो जुन हो शिव गोरख स्वरूप, शिव गोरख स्वरूप जुन योगी हो, जुन जोगी हो, जुन अवधूत हो, त्यसलाई नमस्कार गर्नु है, त्यसलाई सम्मान गर्नु है भनेर यहाँ व्याख्या गरेको छ। मित्रहरू, यसै गरी गोरक्ष विद्यामा आहार विज्ञानका, स्वास्थ्य विज्ञानका पनि साह्रै सुन्दर कुराहरू गरिएका छन्। त्यसलाई म तपाईँलाई संक्षेपमा निवेदन गर्न चाहन्छु, किनकि अहिलेको बेलामा आहारबाटै मान्छेहरू एकदमै च्युत भएका छन्, अनैतिक भएका छन्। त्यसबारेमा गुरु गोरखनाथ भन्नुहुन्छ, मिष्टम मधुर सुरभि गव्यम धातु प्रपोषणम मनोभिवाञ्छितम योग्यम योगी भोजन माचरेत। जे पाए त्यो खान पाइँदैन भनेर व्याख्या गरिएको छ। किनकि यो तपाईँको चाहिँ विवेक मात्र नै व्याख्या गरिएको छ। मिष्टम होस्, मधुर होस्, सुरभि होस्, हैन, सुगन्धित होस्, तपाईँको चाहिँ यो माछा मासु तामसी कुराहरू जोगीका लागि हात जोड्छु, प्लिज बन्द गर्नुहोस्। मद पिबन्त तहाँ ध्यान खोबन्त, जसले मदपान गर्छ उसले ध्यान खोजिन्छ, उसको ध्यान हराउँछ। भागी भखन्त दया माया नासन्त भनेर अनेक प्रकारले व्याख्या गरेको छ। यस्ता किसिमका तामसी वृत्तिबाट मुक्त हुनुको लागि म निवेदन गर्छु। र मैले सुरुमा गुरु गोरखनाथको विद्याको हठयोगको बारेमा कुरा गरेको थिएँ, त्यसको बारेमा सुन्दर श्लोक राख्दै म एउटा क्रमशः विदा हुने क्रममा जान्छु। हठयोग के त? अहिले तपाईँ हामी सबैले हठयोग मात्र होइन, हामी सबैले योग विद्यामा लागेका मान्छेले, साधक साधिकाले चाहने कुरा के त भन्दा बपु कृशत्वम वदने प्रसन्नता नादस्फुटत्वम नयने सुनिर्मले अरोगता बिन्दु जयोग्नि दीपनम नाडी विशुद्धि हठ योग लक्षणम। नौवटा कुरा लास्टमा हठ भनेको ह र ठलाई जोड्नुहोस्, सूर्य र चन्द्रमालाई जोड्नुहोस्। यो नौवटा कुराबाट के बन्छ? तपाईँको हठयोग बन्छ। बडी स्लिम होस्, आँखा सुन्दर होन्, शरीरमा सुन्दरता आओस्, कोमलता आओस्, नाद फुटोस्, बाणी फुटोस्, ध्वनि फुटोस्, दृष्टिमा पवित्रता र सुन्दरता आओस्, सबै कुराहरू ल्याएर तपाईँको चाहिँ लास्टमा नाडी विशुद्धि होस्। यसैलाई के भनिन्छ? हठयोग भनिन्छ। मित्रहरू, सुरुमा मैले निवेदन गरेको थिएँ, गुरु गोरखनाथले संस्कृतका दुर्लभ दुर्लभ ग्रन्थहरू दिँदा दिँदै पनि उहाँले खडी भाषामा, देहाती भाषामा, गाउँले भाषामा जन जनको कल्याण होस्, बुद्धले सङ्घम शरणम गच्छामि बहुजन हिताय बहुजन सुखाय भनेको जस्तै गुरु गोरखनाथले सर्वजन हिताय सर्वजन सुखाय, योग विद्याको अधिकारी सबै छन्, सबले योग जानुन् र सबै यो भोगबाट मुक्त हुन्, रोगबाट मुक्त हुन् भन्ने सर्व प्राणीको कल्याणार्थम यत उक्तम, त्यसलाई देहाती भाषा, खडी भाषा, ठाडो भाषा, यानि कि स्पष्ट भाषा, डाइरेक्ट भाषा, तपाईँले जुन रूपमा लिए पनि हुन्छ, क्लियर कट ल्याङ्ग्वेज भने पनि हुन्छ। त्यो खडी भाषाका एक दुईटा गोरख बाणी त्यो भनिन्छ। त्यो गोरख बाणी चाहिँ बिदा हुन्छु। मित्रहरू, यदि बुद्ध परम्परामा गहन अध्ययनमा जान चाहनुहुन्छ भने पनि कमसे कम धम्मपद पढ्नु होला है, कमसे कम धम्मपद पढ्नु होला है। यसै गरी तपाईँको हाम्रा पूर्वीय वैदिक शास्त्रहरूमा कमसे कम गीता पढ्नु होला है भनेको जस्तै नाथ परम्परामा पनि कमसे कम गोरखबाणी पढ्नु होला है। र यो गोरखबाणीको सुन्दरता के? गोरखबाणी पढ्दा पढ्दै तपाईँले गुरु ग्रन्थ साहिबको सिख परम्पराको कुनै शब्दी पढेको हो कि जस्तो लाग्छ। गोरखबाणी पढ्दै जाँदा कतै सन्त कवीर पढेको हो कि भनेको जस्तो लाग्छ। गोरखबाणी पढ्दै जाँदा कतै यो बौद्ध परम्परा हो कि यो जैन परम्परा हो कि के हो? किनकि गोरखबाणीमा समग्र मानव परम्परा छ, समग्रमा प्राणीको कल्याण छ, यहाँ कुनै पनि प्रकारको भेद छैन। अभेद जुन अवस्था हो त्यो नै योगी हो, अद्वैत अवस्था जुन हो त्यही नै योगी हो। त दुई तिनवटा गोरखबाणी सहित बिदा हुन्छु। गोरक्ष जयन्तीको प्रसङ्गमा सबको जय होस्, सबको मङ्गल होस्, सबैले यसको साधना गरौँ। हाम्रो राष्ट्रको समग्रमा पूर्वीय दर्शनको हामी सबले रक्षा गरौँ। समग्रमा आर्यावर्तको जुन आर्य चिन्तनको जगमा रहेको जुन वेद परम्परा छ, शिव परम्परा छ, योग परम्परा छ, गोरख परम्परा छ, त्यसलाई बुझेर हामी सबै अगाडि बढौँ र सारा विश्वमा योग विद्याका माध्यमबाट हामी अगाडि बढौँ, किनकि योग विद्या बिना अरू कुनै छैन। नास्ति योग मार्गात परो मास्ति, योग मार्गात परो मार्गो नास्ति नास्ति श्रुतौ स्मृतौ शास्त्रे स्वन्येषु सर्वेषु शिवेन कथित पुरा। यानि कि योग मार्ग भन्दा ठुलो अर्को मार्ग छैन भनेर भगवान शिवले व्याख्या गर्नुभएको छ। योग मार्ग भएन भने अध्यात्म विद्यामा त प्रवेश गर्न सक्नुहुन्छ, शास्त्र विद्यामा प्रवेश होला, वेद विद्यामा प्रवेश होला, तर शास्त्र विद्यामा प्रवेश हुनु, वेद विद्यामा प्रवेश हुनु, पुराण विद्यामा प्रवेश हुनु र अध्यात्म विद्यामा प्रवेश हुनु भनेको अलग हो। र त्यो अध्यात्म विद्यामा प्रवेश गर्नका लागि तपाईलाई योग चाहिन्छ। त्यही कुरालाई योग मार्गलाई सबभन्दा ठुलो मार्ग भनेर व्याख्या गरिएको छ विवेक मार्तण्डमा, शिव स्वरोदय संहितामा प्राण विद्याको बारेमा कति सुन्दर कुरा बनिएको छ। प्राण एव परम मित्रम, प्राण एव परो पर सखा, प्राण तुल्यो परो बन्धु, नास्ति नास्ति वरानने। प्राण जस्तो कुनै मित्र, प्राण जस्तो कुनै सखा, प्राण जस्तो कुनै बन्धु छैन छैन, सुन प्रिय। र प्राण विद्याको बारेमा सुन्दर व्याख्यान गरिएको छ। अब अन्त्यमा गोरख बाणी सहित खडी भाषाका गोरख बाणी निवेदन गर्दै बिदा हुन्छु। अत्यन्तै प्रसन्न छु गोरक्ष जयन्तीको बारेमा। सबको जय होस्, सबको मंगल होस् भन्ने प्रार्थना गर्न चाहन्छु। मित्रहरू, ताउ गोरख बाणीका केही सुन्दर सुन्दर बाणीहरूलाई स्मरण गरौँ। हँसीबा खेलिबा धरिबा ध्यानम, अहनिसि कथिबा ब्रह्म ज्ञानम, खावे पीवे न करे मन भंगा, ते निहचल सदा नाथ के संगा। हब किन बोलिबा ठब किन चलिबा, धीरै धरिबा पाँव, गर्व न करिबा सहजै रहिबा, भणत गोरख राम, भणत गोरख राम, भणत गोरख राम। मित्रहरू, आजलाई बिदा, धन्यवाद, नमस्कार।